गाउँलेहरू भेला भए। उनको योनिबाट वाल वाल रगत बगिरहेको थियो। दृश्य भयावह थियो। यो देखेर भीम काजीको रक्सीको नशा पनि तुरुन्त उत्रियो। उनी आत्तिँदै थापा काजीको घर पुगे। थापा काजीको पुरानो जीप गाडी थियो। उनको गाडी रिजर्भ गरेर 6 घण्टामा उनी सुर्खेत अस्पताल आइपुगेका थिए। महिलाको शरीरलाई हानि पुर्याउँदा उनको मात्र होइन, आउने नयाँ पुस्ताको समेत ज्यान जाँदो रहेछ। उनको शारीरिक सुरक्षा आउने पुस्ताका लागि पो हुँदो रहेछ त। जति बलियो आमाको शरीर उति बलियो बच्चा। साह्रै सामान्य सत्य हो यो। तर यति दुर्लभ छ यसको अर्थबोध। व्यवहारमा यो हेर्न झन दुर्लभ। केही दिनपछि अस्पतालबाट निस्कँदै गरेको भीम काजीको जोडी देखे। उनले आफ्नी श्रीमतीसँग माफी मागेका थिए। मजबुर उनकी श्रीमतीले नि ठूलो मन गरेर उनलाई माफ गरेकी थिइन्। उनी नारी थिइन्, बच्चा हराएकी आमा थिइन्। उनको मन ठूलो थियो। माफ गर्नै पर्ने सायद बाध्यता पनि थियो। नेपाली समाजमा अक्सर पत्नीहरू पतिलाई माफ गरेरै बाँच्न पाएका छन् भन्ने पनि हुन्छ। भीम काजीले आफ्नी श्रीमतीलाई दुई हातमा उठायो। टेम्पो रफ्तारले कर्णाली प्रदेशको अस्पतालको गेट बाहिर कुद्यो। शान्तिले भीम काजीलाई माफ गरिन् त? माफी दिनु सहज थियो होला कि बाध्यता? यो उत्तर दुईजनालाई मात्र थाहा हुनुपर्छ, शान्ति वा भगवान। डाक्टरलाई अर्को कुरा थाहा थियो, महिलाहरू अझ आमा भएपछि पुरुषभन्दा बढी क्षमताशील, बढी उदार हुन्छन्। फेरि डाक्टरलाई यसको वैज्ञानिक कारण पनि थाहा थियो। डाक्टरले मोटा मोटा मेडिकल पुस्तकमा ससाना अक्षरमा ठुल्ठुला कुरा पढेको थियो। कता कता आफ्नै दिमागको कुन चाहिँ कुनामा हो बजेको टिङ टिङ घन्टी सुन्न थाल्यो। दिमागका भाग जस्तै insular cortex, inferior frontal gyrus आदि सजिलै माफीदान दिनेहरूको शरीरमा अलि सानो आकारको हुने रहेछन्। अचम्मको कुरा, यही फरक दिमागको स्वरूपले ती व्यक्तिहरूलाई डिप्रेसन लगायतका मानसिक रोगबाट नि बचाउँदो रहेछन्। मानिसहरूको सोच वा कारणबाट भन्दा पनि उसको दिमागको बनोटले माफीदानको प्रक्रिया बढी प्रभावित हुने रहेछ। अनि आमा भएपछि अचम्म यो दिमाग आफै केही हदसम्म परिवर्तन नि हुँदो रहेछ। आमा बन्ने प्रक्रियाले मानिसलाई भावनात्मक रूपले पनि महान बनाउँदो रहेछ। आमा बन्नेहरू आमा बन्दै गर्दा भगवान बन्न पुग्ने रहेछन् त। डाक्टर एकछिन विज्ञान र अध्यात्म ज्ञानको बिच बिचमा पिङ खेल्न थाल्यो अनि अन्त्यमा एउटा प्रार्थना गर्यो, शान्तिलाई जस्तो वज्रपात संसारमा कसैलाई नहोस्, तर सहनशील क्षमतावान भगवान जस्तै शान्ति जस्तै संसारमा सबै बनुन् भन्ने प्रयास गरून्। तर क्षमाशील हुन कसैले पनि शान्तिले जस्तो हिंसा भोग्न नपरोस् अनि कसैले पनि भीमकाजीले झैँ बेहोसीमा पनि महिलामाथि खुट्टा नउचालुन्। सन् 2018तिर हुनुपर्छ, एउटा भिडियो संसारभरका मानिसले हेरे। एउटा हरिणको बच्चा नदी तर्दै थियो। तर्दै गर्दा नदीमा रहेको एउटा गोही आक्रमण गर्न अगाडि बढ्छ। परबाट यो हेरिरहेकी हरिणकी आमा बहुत जोरले कुद्छे। ऊ आफ्नो बच्चा र त्यो गोही बिचमा पुग्छे अनि टक्क रोकिन्छे। नदीभित्र गोहीलाई आफ्नो बच्चासम्म पुग्न नदिने उसँग अर्को कुनै उपाय भएन। उसले आफैलाई गोहीको मुखमा पारेर भए पनि आफ्नो बच्चालाई बचाउन कोसिस गरे। ऊ त्यो कोसिसमा सफल पनि भई। तर आमाले आफ्नो ज्यानै अर्पण गरेर सन्तानलाई बचाएको दृश्यले सारा संसारलाई भावुक बनायो। आमा संसारको सबैभन्दा ठुलो शक्ति हो। यसमा अरूको प्राण लिन सक्ने र आफ्नो दिन नि सक्ने शक्ति हुन्छ। प्रकृतिमा यस्ता धेरै नियम छन्, धेरै सत्य छन्। बिरालो र धेरै प्रजातिका यस्तै प्राणीहरू भाले अर्थात् बाबुहरूले जन्मने बित्तिकै बच्चाहरूलाई मारिदिन्छन्। घरेलु हिंसा धेरै हुने ठाउँमा यो सत्य मानिसहरूमा नै लागू हुन्छ। आमाहरूले गर्भमा रहेको आफ्नो प्राण बचाउन लडेको महाभारत मैले सयौं पटक देखेको छु। अनि महाभारतमा चाहिँ पाण्डव, पाण्डव सेना अनि भगवान कृष्ण सबै एउटै आमा हुन्छ। तर यो कथाको अन्त्य होइन, कथा त बल्ल सुरु भयो। डाक्टरको कार्य श्रृङ्खला र जीवन श्रृङ्खलामा यो विषयको कथा होइन, कथन सुरु भएको थियो बल्ल। बुझ्नुभयो नि कुन कथा कुन कथन? तपाईँलाई भनिरहेको छु, तपाईँ जो अहिले यी पाना पढ्दै हुनुहुन्छ, यो विषयको कथा। बलियो नयाँ पिँढी निर्माण गर्न बलिया र सुरक्षित महिलाहरूको सुनिश्चितता हुनु पर्यो नि भन्ने। अब चाहिँ कथा सुरु भयो ल। डाक्टर जन्मिँदा ऊ 1 किलोको मात्र थियो रे। उसको शरीर यति सानो थियो कि आमाको एउटा हत्केलामा अटाउने। कर्णालीमा 40 वर्ष पहिले जन्मेको 1 किलोको बच्चा थियो ऊ। गाउँका सबैले यो त बाँच्दैन भनेछन्। बाँच्नलाई सास लिन, दुध चुस्न मुस्किल भएको उसको बेला बेला सास रोकिँदो रहेछ। उसकी आमा आफ्नो ओठले फुकेर सास बचाउँदै रहेछन्। दिनभर रातभर झिपिक्क पनि नगरिकन हेरिछन् उसले। कस्तै जिद्दी आमा, दुध चाहिँ दुहेर कचौराभरि राखेर कपासले भिजाएर चुसाउँदै रहेछन्। अनि दिन बित्दै जाँदा शरीर भरिँदै गएछ, मुसो जत्रो उखुराए जत्रो भएछ। अनि समयको झिपिक झिपिकसँगै ऊ आफै दुध चुस्ने, टन्न सास लिने पनि भएछ। उसको पहिलो जन्मदिनमा मात्र उसको बुबालाई लागेछ कि अब चाहिँ यो केटो बाँच्ने भयो। उसले बुबालाई त यो पनि लागेछ कि उसको आफ्नै जीवन उसैका लागि बोनस हो, यसको बदलामा उसले अरूलाई नै जीवन बोनस दिनुपर्छ। यो डाक्टर बनोस्। बुबाले उसको बारेमा फेरि अर्को केही सोचेनन्, उसलाई नि सोच्न दिएनन् रे। डाक्टरले यस्तै यस्तै बोनस जीवन चाहिने बच्चा र धेरै आमाहरू भेट्नुपर्ने उसको कर्ममा ऊ जन्मदै लेखिएको थियो रे। त्यसैले अगाडिको कथा उसकै जीवन सिकाइबाट सुरु हुन्छ। बुबाको एउटा टुक्रा सपना थियो, कान्छो छोरो डाक्टर बन्छ। बेला बेला उहाँ उसलाई ठुलो ठुलो हेर्नुहुन्थ्यो, उसको मुसे अनुहार हेरेर मुस्कुराउनुहुन्थ्यो। त डाक्टर हुने हो। उहाँका ओठहरू आफै चल्थे। कहिलेकाहीँ ऊ घरमा चकचक गर्थ्यो। ऊ एकपटक गोबर ग्यासको पाइप काटिदिएछ। बुबाले थाहा पाउनुभयो। कानमाथिका रौँ खेल्नु भएछ। रुन नसक्ने गरी दुखेछ उसलाई। त डाक्टर हुने मान्छे यस्तो गर्ने? रुन नसक्ने गरी दुखेको चोट कसरी पचाउँछन् मानिसहरू? उसको चाहिँ रुन नसक्ने गरी दुखेपछि कट्टु भिजेको थियो रे। अर्को दिन ऊ कक्षामा प्रथम भएछ। मार्कसिट हेर्दै बुबाका ओठ पुतलीका प्वाख झैँ फिरफिर गर्न थालेछन्। त डाक्टर हुने हो, ठिक छ, सधैँ प्रथम हुनु। त डाक्टर हुने हो। यो शब्द गाली गर्दा, माया गर्दा, प्रशंसा गर्दा सबैमा प्रयोग हुने गर्थ्यो। त्यसैले होला ऊ सानोतिनो डाक्टर त सानैमा भइसकेको थियो। अनि एक दिन समय आयो, ऊ पहाड जत्रो सपनाको भारी बोकेर मेडिकल कलेज पढ्न गयो। पढाउन ठुल्ठुला डाक्टर आउँथे। ठुल्ठुला ज्ञानका कुरालाई लामा लामा बनाएर तन्काई तन्काई सुनाउँथे। डाक्टर पढ्न गएकाहरू सुन्दा सुन्दा बिरामी जस्तै हुन्थे। धेरै पटक त्यस्तै बिरामी बेहोसी हुँदा हुँदै एक दिन ऊ डाक्टर भयो। पहिलो पटक नामको अगाडि डाक्टर लेखिएको परिचय पत्र टाँसिएको सेतो कोट पहिरिँदा बडो गरौँ हुने रहेछ। हिलोमा भैँसे हाल बसे झैँ थचक्क बस्यो। अनि उठेर आफूलाई त्यो परिचय पत्र भिरेर ऐनामा 25 पटक 25वटै पोजमा हेरेको याद छ उसलाई। सबै फरक फरक पोज। नेपालको ठूलो अस्पतालमा एक मुठी जागिर नि भेटियो। तलब 16,000। पहिलो महिनाको तलबले बुवालाई स्वेटर, आमालाई चप्पल अनि आफूलाई एक जोर कपडा किनेर ऊ गमक्क फुल्यो। आमाले खुट्टामा चप्पल लगाउँदा उहाँको अनुहारमा पो चमक बढ्यो। बुबाले लगाएको स्वेटर खुब मसार्नुभयो। ओठले दाँत लुकाउन सकेनन्। थोरै थोरै च्यातिँदा नि टालटुल पारेर त्यो स्वेटर उहाँले आफू बाँचुन्जेल लगाउनु भयो रे। संसारका कुनै पनि बाआमा छोराछोरीबाट केही चिताउँदैनन्, तर छोराछोरीले माया गरिदिएको क्षण उनीहरूको स्वर्ग हो। मरेर कहाँ स्वर्ग गइन्छ र? मरेर त माटोमै जाने हो। अझ ठूलो पढाइ गर्न ऊ विदेश गयो। विदेशमा त झन् अमेरिका, क्यानाडा ओहोर दोहोर गर्ने ठुल्ठुला डाक्टर थिए। कपाल फुलेका, पेट पनि फुलेका, अङ्ग्रेजी मात्र जान्ने प्रोफेसरहरू। एकपटक ठुलो प्रोफेसरले बोलाए मुटुको अपरेसन गर्ने कोठामा। एउटी 6 वर्षकी दुब्ली नानीलाई बेहोस पारे। छातीको छाला चिरे, भित्रको हड्डी देखियो। डाक्टरले पनि थोरै रगत पुछ्यो, अरू सबै नजिकैको नर्सले। प्रोफेसरले धारिलो कैँची जस्तै औजार निकाले। छाती खुला भयो। दुब्ली नानीको मुटु भट्याक भट्याक गरेको देखेर एकछिन त साथै गयो उसको।
गाउँको खोलामा भोटी माछा मार्न खुब जान्थ्यो ऊ। चेतनले भ्यागुता खुब समात्यो अनि ढुङ्गामा पड्किन्थ्यो। अलि ठूला भ्यागुता मर्नु अघि यही मुटु जस्तै भट्याक भट्याक गर्थे। चेतनको याद आयो उसलाई, भ्यागुताको पनि याद आयो। प्रोफेसरले मुटुका कुना कुनामा पाइप घुसार्दा मुटुका सबै रगत सोचियो। मुटु खाली भयो, तिनै आन्द्रा निकालेको भ्यागुता झैँ। हो, यही हो नपुरिएको मुटुको प्वाल, बुझ्यौ? प्रोफेसरले सबैलाई देखाए। साइकलको टायरको पंक्चर टाल्ने गोलो खर जस्तै निकालेर उनले यसलाई टालिदिए। डाक्टरको साइकल पंक्चर हुँदा पनि यस्तै गरिन्थ्यो। उसलाई साइकलको पंक्चर टाल्ने दाइ आज ठूलो मान्छे जस्तै लाग्यो। धेरै मान्छे पहिचान र महत्त्व भेट्दैमा नहुने रहेछ। सम्झनामा लामो कालखण्डमा पनि हामी पुराना मानिसहरूलाई सम्मान गर्ने रहेछौँ। डाक्टरले उसको साइकलको टायर टाल्ने दाइलाई आज प्रोफेसरको प्रेममा हेरेको थियो। मुटु टालियो, छाती जोडियो, छाला सिलाइयो। 5 दिनपछि सन्चो भएर सानी नानी घर गइन्। यी 5 दिन डाक्टरले यिनको खुब देखभाल गरेको थियो। उनले डाक्टरलाई जाने बेलामा बाई बाई भनिन्। डाक्टरले पनि अचम्म मानेर हात हल्लाइदियो। यी नानीले उनको मुटुको शल्यक्रिया यसैले गरेको हो भन्ठानेकी थिइन्। प्रोफेसरलाई मतलब थिएन। ठुलो मान्छे अनुहारको रङ लाएको चिल्लो कोट, कोटको पाकेटको ठूलो मोटो पैसाले प्रमाणित नहुने रहेछ। ठूलो मान्छेको एउटा गुण हुन्छ, ऊ काम गर्दा काम फत्ते गर्छ। मैले गरेँ भन्ने देखावटी भारी बोक्दैन। प्रोफेसर ठूलो मान्छे भइसकेको थियो, डाक्टर सानै थियो। तर उसको सङ्गतले उसलाई जीवनको उकालोमा कुन टुप्पोमा जाँदा उत्तम हुन्छ छर्लङ्ग पारेको थियो। किताबहरू पढेर सकिए। अस्पतालका कुना काप्चा जताततै काम गरेर भ्याइयो। 3 वर्षको समय पनि सकियो। ऊ अन्तिम जाँचमा प्रथम पनि भयो। नेपाल फर्केर साथीहरू खोज्ने काम भयो। साथीहरू ठुल्ठुला अस्पताल खोजेर ठुला सहरहरूमा बस्ती सरेछन्। कोही अस्ट्रेलियामा बस्नलाई बिहे गरेर उतै उडेछन्, कोही अमेरिकातिर नि पुगेछन्। एउटा साथीले युरोपबाट फेसबुकमा हाई गर्यो। साथीहरूको भकालीमा अन्न बहुत कम थियो। बुबालाई प्यानक्रियाजको क्यान्सरले च्यापिरहेको थियो। 6 महिना अघि बुबा वैकुण्ठ लाग्दा इसारा इसारामै एउटा अन्तिम आदेश दिनुभयो, घर फर्केस, आमाको ख्याल राखेस्। डाक्टरले पनि इसारा इसारामै हुन्छ भन्यो अनि पढाइ सकेर फुरुक्क घर फर्कियो। अमेरिका, अस्ट्रेलिया, युरोप अनि देशकै ठुल्ठुला अस्पतालका साथीहरूलाई बाई बाई गरिदियो। कर्णालीको सबैभन्दा ठूलो सरकारी अस्पतालमा काम सुरु गर्यो। नाम मात्रको ठूलो अस्पताल थियो। काम गर्ने डाक्टर चाहिँ 4 जना मात्र भएको, बच्चाका डाक्टर थिएनन्। उसले काम गर्ने अनुमति माग्यो, अनुमति पाइयो, काम सुरु भयो। धेरै समयको तयारीपछि आजको यो दिन बहुत विशेष थियो। आज पहिलो पटक 1 महिनाभन्दा साना क्रिटिकल बच्चाहरूको उपचार गर्ने प्राविधिक कोठा निर्माण हुने भयो। हेल्पर दिदीहरू सफा गर्न जुट्नुभयो। छि, कस्तो गनाएको, मगर्ने दिदीले एकोहोरो सफा गर्दै भनिरहनुभयो। मास्के र सिग्देल सरहरू सामान चलाउँदै मिलाउँदै गर्न थाले। 4वटा बेडसहितका 4वटा वार्मर 4 कुना चम्किए। फोटोथेरापीका डन्डा झलझल बल्न थाले। अलिकति उज्यालो पनि भयो। अन्य औषधि उपचार सामग्रीहरू पनि आए। मिलाउने काम नि भयो। नर्सहरू बस्नका लागि 2वटा कुर्सी पनि मगाइयो। कल्पना सिस्टरले बडो मेहनत गरेर सेतो फोटोकपी कागजमा कालो रङको मसीले जिब्रो टोक्दै अङ्ग्रेजीमा लेख्नुभयो, NICU। उहाँले कोठाको बलियो कुर्सी खोज्नुभयो अनि त्यसमाथि चढ्नुभयो। ढोकाको निधारमा त्यसलाई टीका लगाए झैँ चप्काइदिनुभयो। 1 महिनाभन्दा साना बच्चाहरूलाई क्रिटिकल रोग लाग्दा राख्ने कोठा तयार भयो। त्यही दिन 16 वर्षे गोमा चौधरीले 1-1 किलोका जुम्लिया बच्चालाई जन्म दिइन्। पहिले यस्ता बच्चा तुरन्तै नेपालगञ्ज कुदाउनु पर्थ्यो। यी बच्चा अस्पतालको नयाँ सेवा पाउने पहिला बच्चा थिए। यी मुसाका चल्ला झैँ 1-1 किलोका झुसे बच्चाहरूलाई पुछपाछ पारेर जलल्ल बल्ने बार्मरमा राखेर अक्सिजनको टल्कने टाउको मुख छोप्ने काम गर्नुभयो। आमालाई 2-2 घण्टामा दुध दुहेर ल्याउने आदेश दिइयो। अर्को दिनसम्म त बच्चाकी आमा आफ्ना दुध दुहुनमा निपुण भइसकेकी थिइन्। आफैले आफ्नै दुध दुहेर कचौरामा आधा आधा लिएर उनी आइन्। ढोकाबाट चियाइन् अनि भित्र छिरेर बोलिन्, सिस्टर दुध लिनु। चल बस बहिनी, कति सानी हो के हो?
सिस्टरले मजाक गर्नुभयो। उनी लजाइन्। यति सानीले नि यति चाँडै विवाह गर्ने हो त? अनि फेरि किन जन्माएको यति चाँडै बच्चाहरू, त्यो पनि दुई दुईवटा। हरे शिव। ठुली सिस्टर थोरै रिसाए झैँ गरी तातिनुभयो। सानी आमाका ससाना गाला मुचार्नु पनि भयो, माया पनि गर्नुभयो। डाक्टर साहब, यति चाँडै विवाह गरिदिएर हेर्नु त, यसको परिवारलाई सम्झाइदिँदा ठिक होला। यस्ता साना नानीहरूको जीवन बर्बाद गर्न कहाँ पाइन्छ? तातिएकी ठुली सिस्टरको स्वर रोकिएन, झन्झन ठुलो हुँदै गयो। यसको लोग्नेलाई त जेल हाल्नुपर्छ। यो चाहिँ उहाँको अन्तिम वाक्य थियो। अन्तिम वाक्यपछि उहाँ डाक्टरतिर फर्किनुभयो। सिस्टरका आँखा डाक्टरका आँखासँग जुधे। लाग्थ्यो यतिखेर उहाँ दुनियाँका सबै पुरुषसँग युद्ध गयार्न तयार हुनुहुन्छ। उहाँको अन्तिम वाक्यले कोठाका झ्याल हल्लिन हल्लिन लाग्दा डाक्टरले बोलिहाल्यो, यस सिस्टर, म भन्नेछु, उहाँहरूलाई सम्झाउनेछु। गुडिरहेको रेलको वेग घचक्क रोकिए झैँ भयो। ठुली सिस्टरको बोली बन्द भयो, तर आँखा अझै ठुल्ठुला ठाडा ठाडा नै थिए अनि सास लामो लामो नै थियो। उहाँले थोरै आँखा डाक्टरलाई नितार्नुभयो। हतार हतार कार्डेजमा केही लेखेर कुरेलाम ठोक्न डाक्टरले ढोका उगार्यो। ढोकामा बच्चाकी आमाको लोग्ने ठिङ्ग उभिएको थियो। उसको एउटा हातमा भरिएको दुधको गिलास अनि अर्को हातमा रातो गोलो धुनुर थियो। ढोका बाहिरबाट डाक्टर र नर्सको संवाद सुनिरहेको भान हुन्थ्यो अनि त्यसैले होला उसको शरीर थरथर काँपिरहेको थियो। नर्सका कुराले कञ्चर तातेर उसका कान पुत्याइरहेका थिए। डाक्टरको बेग रोकिएन। बच्चाको बुबालाई ठेलेर ऊ अगाडि बढ्यो। ऊ अलिकति ठोकिएर दुध भुइँमा खस्यो। भाइ, 3 नम्बर कोठामा आउनु है, कुरा गर्नुपर्छ। जाँदै जाँदा यति बोलेर डाक्टर आफ्नो गन्तव्यतिर हुर्कियो। बुबाको मधुरो आवाज परसम्म पनि अलिअलि सुनिन्थ्यो। सिस्टर, बच्चाको आमालाई खाजा हो, दुध र धुनो। मान्छे त असल रहेछ। अब यो नानीको यस्तै माया गर्नु, ख्याल गर्नु है भाइ। नर्सले रिस शान्त पार्दै आफ्ना शब्दसँगै विश्राम लिनुभयो। उहाँले शान्ति प्राप्त गरेसँगै माहौल ठन्डा पनि भयो। दिउँसोको समय थियो। सबै काम सकेर डाक्टर हाई काटेर बसेको थियो। बुबा डाक्टरको अगाडि ठिङ्ग उभियो, केही बोलेन। व्यक्तिका रूपमा नर्सले उसलाई राक्षस नै भनिसक्नु भएको अवस्था थियो। कैलो झ्यापुले कपाल कुममा च्यातिएको कालो सर्टबाट हड्डी चियाइरहेको थियो। नधोएको वर्षौं भए जस्तो लाग्थ्यो। डाक्टरले मुख उगार्यो, तर उसको मुख पहिले खुला थियो। डाक्टर साहब, हजुर, अघि हजुरले मलाई चिन्नु भएन क्या? देखि देखि झैँ त लाग्यो, तर ठम्ब्याउन चाहिँ सकिनँ। अनि मेरी बुढीलाई नि चिन्नु भएन र? त्यो जुम्ल्याकी आमा चिन्न त चिनिन, तर देखे चाहिँ लाग्यो उसलाई पनि। हामी त हजुरलाई पहिलेदेखि नै चिन्छौँ नि। ठिकै छ हजुर, हामी जस्तो धेरै बिरामी हेर्ने मान्छे भुल्नुभयो होला। ठिकै छ। उसले बडो सहज ढङ्गले आफ्नो कुरा सकिदियो। अब चाहिँ भुल्दिनँ ल, आमाको अलि ख्याल गर्नु, शरीर सानो छ उसको। अनि केही समस्या पर्यो, केही कुरो बुझिएन भने मलाई भन्नुहोस्। डाक्टरले सहयोगी भावना व्यक्त गर्यो। भर्खरै जन्मिएको कलिलो मुस्कान उसका ओठहरूमा टाँसिएका थिए। घर जान पाइएला डाक्टर साहब? यहाँ खानाको पैसा लाग्ने रहेछ, पैसा छैन, के गर्ने होला? खानै खान गाह्रो भइसक्यो। अघि नर्सले भनेको राक्षस भोको पेट बोकेर आफ्नी श्रीमतीलाई खाना खोज्ने राक्षस पो रहेछ। डाक्टरलाई भित्रैबाट केही भन्न मन लाग्यो। उसले लामा, बहुत लामा लामा शब्दहरूलाई बुनेर एउटा श्लोक सुनायो। हेर भाइ, तिम्रो अबको केही दिन बहुत कठिन छन्। केही महिना बहुत दुःख हुनेवाला छ तिमीलाई। तर यो जीवनको निर्मम सत्य पनि यही हो। मानिसहरूलाई केवल एउटै चिजले बलियो बनाउँछ, त्यो हो दुःख, समस्या। त्यसपछि त तिमी आफू पनि बलियो मान्छे हुनेछौ। तिम्रा बच्चाहरू जीवित रहन गाह्रो छ, तर भाग्यले साथ दियो र बच्चाहरू सकुशल रहे भने आफू बलियो मान्छेसँगै बुवा पनि भइरहनेछौ। दुःख गर, बहुत दुःख गर। यो मोडबाट नभाग भाइ। भाइ सम्झेर भनेको हो, डाक्टर मात्रै नसम्झिनु मलाई। डाक्टरका शब्द सकिए अनि उसले पाकेटमा हात घुसार्यो। ट्रेनिङबाट आएको भत्ता खामभित्र रहेछन्। उसको खाम पाकेटबाट बाहिर फुत्त निकाल्यो। टेबलमाथि प्याट्ट राख्यो। खामको मुख दर्र च्यात्यो। रुपैयाँहरू लाइन लागेर खाम बाहिर निस्किए। छरिएका रुपैयाँ गन्नुपर्ने थिएन। 3600 रहेछ।
डाक्टरले 3500 रुपैयाँ बच्चाको बुवाको हातमा राखेर आफूलाई 100 रुपैयाँको कफी अर्डर गर्यो। हातमा अचानक पैसा परेपछि बच्चाको बुवा एकछिन सोच्न नसके झैँ गरेर टक्क उभियो। ऊ एकछिन उभिरह्यो। लाग्थ्यो यो 3500 रुपैयाँको तौल उसका लागि बहुत भारी थियो। टुलो टुलो हेऱ्यो एक पटक हातको पैसालाई, अर्को पटक अगाडिको डाक्टरलाई। डाक्टर अर्को बिरामीमा व्यस्त भइसकेको थियो। अनि ऊ बडो भावुक भएर फरक्क फर्कियो। बिस्तारै ढोकातिर हिँड्यो अनि बाहिर हरायो। हराउँदै गर्दा अन्तिम पटक डाक्टरले ऊतिर हेर्दा उसको पछाडिको शरीर देखियो। शरीरमाथिको सर्ट ठाउँ ठाउँमा प्वाल परेको थियो अनि च्यातिएर टालेको पाइन्ट टालेकै ठाउँमा दोस्रो पटक फेरि च्यातिएको रहेछ। जुम्ल्या बच्चा बिस्तारै बढ्दै थिए, बहुत बिस्तारै। दिनमा कहिले 5 ग्राम त कहिले 10 ग्राम। जुम्ल्याकी आमा कहिले खुसी देखिन्नथिन्, कहिले हाँसो हराएकी मूर्ति झैँ। दिन बितिरहे। बच्चाको बुवा कहिलेकाहीँ झल्याक झुलेक मात्र देखिन्थ्यो। कहिले अस्पतालको क्यान्टिनमा भाँडा माझ्दै हुन्थ्यो अनि कहिले चाहिँ अस्पताल बाहिर बन्दै गरेको सडकको मजदुरीमा। हरेक पटक डाक्टरसँग उसका नजर जुध्दा मुस्कुराउँथ्यो। टाढेबाट प्रणाम गरे झैँ झुक्थ्यो। डाक्टरले भने झैँ ऊ समस्याले पालिस गरेर चहकिलो रङले टल्कन थालेको थियो। संसारका सबैभन्दा बलिया मानिस कुनै ओखती गरेर बलिया भएका हुँदैनन्। उनीहरूलाई यति दुःख पर्छ कि, यति असह्य समय आइलाग्छ कि, अनि यति असहयोग हुन्छ कि उनीहरूसँग आफै बलियो हुनुको विकल्प रहन्न। बलियो बन्न ओखती खोज्नेहरू दुनियाँका सबैभन्दा कमजोर मानिस हुन् वा हुँदैछन्। करिब एक महिनाको अस्पताल बसाएपछि उनीहरू करिब 1.5 किलोका दुई मुसा जस्तै जुम्लिया बच्चा लिएर अस्पताल बाहिर निस्किए। अब अगाडिको जिन्दगी उनीहरूका लागि महाभारत हुनेछ। डाक्टरले यही सोचका साथ उनीहरूलाई निहालिरह्यो। जुम्ल्याएकी आमा सानी थिइन्, बहुत सानी। 16 वर्षमै उनी आमा बनेकी थिइन्, त्यो पनि दुई दुई बच्चाकी। उनी जस्तै कति हुँदा हुन् नेपालमा अनि कति कर्णालीमा। कर्णालीका 17 देखि 18 लाख मानिसमध्ये करिब 30% देखि 14 देखि 49 वर्षका महिला रहेछन्। 14 देखि 49 वर्षका महिलाको जमात सबैभन्दा ठुलो रहेछ। यिनीहरू आमा छन्, कर्णालीका हरेक बच्चाको पहिलो शिक्षक। यी छोरी र बुहारी पनि हुन्, हरेक बुढाबुढीको अन्तिम नर्स। पढाइका आधारमा यहाँ दुई प्रकारका आमा रहेछन्, 10 पढेका र कति नपढेका। 10सम्म पढेका आमाका 5 वर्ष मुनिका 1000मा 18 जना बच्चा मर्दा रहेछन् अनि नपढेका आमाहरूमा 1000मा 58 जना। हरेक महिलालाई केवल 10 कक्षासम्म पढाइ मात्र दिए यहाँ 1000मा 40 जना बच्चा जीवित हुने रहेछन्। घर गएका जुम्ल्याका बुबा आमालाई एक हप्ताभित्र डाक्टरलाई देखाउन आउनु भनी नर्सले भन्नुभएको थियो। डाक्टरले नि त्यही कुरा दोहोऱ्यायो। तर एक साता बित्यो, दुई साता बित्यो, उनी फर्किआएनन्। उनीहरूका ससाना मुसे बच्चा के भयो होलान्? डाक्टरले सोचिरह्यो, पर्खिरह्यो, तर उनीहरू भनेको दिन अस्पताल आएनन्। खोप लगाउने दिन आयो। खोप लगाउने बच्चाहरूको भिडभाडमा डाक्टरले आँखा घुमायो, तर उनीहरू यहाँ पनि देखिएनन्। अब एउटा कुरा पक्का थियो, मिना चौधरीका 1.5 किलोका जुम्लिया घर जाने बित्तिकै चिसोले, कुनै रोगले, खै कुनै न कुनै कारणले मरे होलान् सायद। त्यसैले उनीहरू फेरि भनेको बेला आएनन्। नमिठो अनुमान लगाउँदै डाक्टरले उनीहरू आउने आश मारिदियो। महिनौ बितिसकेको थियो। अब त उनीहरूको अनुहार पनि डाक्टरको स्मृतिमा धुमिल भइसकेको थियो। कहीँ कतै मिरमिरे याद मात्रै बाँकी थियो। थोरै हो कि होइन भन्ने जस्तो लाग्थ्यो। झरेको पात माटोमा मिसिन लागे जस्तै। दशैं आउन लागेको थियो। ढोकाबाट, झ्यालबाट, जताततैबाट घरभित्र छिर्न हत्ते हालेर बसेको थियो दशैं। सुर्खेतको मौसम शानदार थियो। दशैंको मौसममा रोग कम हुन्छन्, डाक्टरहरू खाली खाली हुन्छन् अनि नेपालीहरू दशैंमा भएको रोग पनि पचाउँछन्। दशैंमा अस्पताल खाली थियो, एकदम खाली। तर ढोका अचानक भरियो। बडो सुन्दर थारू पहिरन, लामा कपाल खुट्टै छुने जस्तो, उज्यालो अनुहार, चाँदीका गहनाले पुरिएकी एउटी सानी मान्छे डाक्टरको अगाडि आइन्।
उनलाई चिने जस्तै लाग्यो, नयाँ नौलो पनि लाग्यो। उनी नजिकै आइन्, लजाई लजाई मुस्काउँदै मुस्काउँदै। काखमा बच्चा बोकेर पछि पछि एउटा काले भाइ पनि आयो, सानो पुक्क भुँडी फुलेको। डाक्टरलाई देख्ने बित्तिकै ऊ पनि हाँसेको थियो। उसकी श्रीमती झैँ दाँत टल्किएका थिए। उनीहरू यसरी टुलाए मानव डाक्टर उनीहरूको पिरती घाँसेको मान्छे थियो। अनि पो याद भयो डाक्टरलाई, यी तिनै चौधरी जोडी थिए जुम्लियाका आमा बुवा। एकछिन त रिस उठ्यो उसलाई, पहिले किन नआएको तिमीहरू? उनीहरू बोलेनन्। आमा चाहिँ हाँसिन्। उनको बुढोले कानमा औँला कोचार्यो, आङ बटार्यो। खै के हेरौँ त बच्चाहरूलाई? डाक्टर पुरस्कार पाएको स्कुले बच्चा झैँ बच्चाहरूतिर लम्कियो। उसले आँखा हेऱ्यो, कान हेऱ्यो, पेट हेऱ्यो, हातखुट्टा जाँच्यो, मुटु जाँच्यो, सब ठिक थियो। बच्चाहरू मोटा मोटा थिए, स्वस्थ थिए, चिन्नै गाह्रो हुन्थ्यो अहिले उनीहरूलाई। डाक्टर बहुत खुसी भयो। डाक्टरी डिग्री हातमा पर्दा सायद हो यस्तै यस्तै खुसी भएको थियो, बहुत खुसीवाला खुसी। होइन, बहुत ठिक छन् त यी बच्चाहरू। डाक्टरको निधार खुम्चियो। हजुरले भने झैँ गऱ्यौँ डाक्टर साहब, बुबा चाहिँ बोल्यो मोटो मुस्कान लिएर। आफूले के भनेको थियो कुनै डाक्टरलाई याद भएन। पाउडर दुध खुवाएनौँ, आमाकै खुवायौँ, ऊ बोलिराख्यो।